जय आमा। Hello everyone, welcome back to my channel. देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूलाई म रूपा थापा पाठकको तर्फबाट, the white feather बुटिकको प्रोप्राइटरको तर्फबाट पनि नमस्ते अनि न्यानो अभिवादन। आज चाहिँ म बिहानै अहिले 6 बजेको छ भर्खरै, पसलै नखोलिकन म कहाँ जान लाग्दैछु भने चाहिँ आज हाम्रो अक्वा जुम्बा हुँदैछ। सो आज चाहिँ म अक्वा जुम्बामा जाँदैछु अनि हजुरहरूले फर्स्टदेखि लास्टसम्म हेरेर म सबै देखाउनेछु हजुरलाई, कतिको रमाइलो के हुँदैछ हुन्छ, के के गर्छौँ सबै देखाउनेछु। हजुरहरूले फर्स्टदेखि लास्टसम्म हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thank you. यो चाहिँ मेरो लुक। आज चाहिँ हाम्रो अक्वा जुम्बा हुँदैछ। सो हामी चाहिँ अक्वा जुम्बामा जाँदैछौँ हाम्रो सबैजना। म अहिले चाहिँ यहाँबाट म मात्रै जाने हो र यो आज चाहिँ मेरो लुक ऐना थोरै फोहोर छ किनभने बहिनीहरू आउने बेला भएको छैन, भर्खर अहिले 6 बज्दैछ। सो म चाहिँ अब जान लागेको, हजुरहरूलाई म फर्स्टदेखि लास्टसम्म देखाउने छु। भर्खर 6:10 हुँदैछ। घाम यस्तो डर लाग्दो लागेको छ बाहिर आज, यस्तो डर लाग्दो गर्मी छ, बिहान बिहानै लास्टै गर्मी छ। र साथीहरू म चाहिँ हजुरलाई थोरै स्किन केयर पनि देखाइहाल्छु ल। म जम्मा एक दुईवटा लाउने हो, यो मोइस्चराइजर र यो चाहिँ सनस्कुप मलाई डक्टरले रेकमेन्ड गर्नुभयो। सो म चाहिँ अहिले प्राय यही लाउँछु। साथीहरू म चाहिँ अब निस्केँ, मुना दिदीको घर जान्छु। मुना दिदीको घरबाट अनि हामी जाने स्कुटीमा। ल साथीहरू म चाहिँ फाइनली मुना दिदीको घर आइसकेँ। ल हेर्नु, मान्छेहरू चाहिँ यत्तिको हुनुपर्छ है साथीहरू, कतिको भन्दाखेरि अब अहिले बिहान 6 बजे जुम्बा जानु छ, के भन्छ अरे अक्वा जुम्बा। अन्त बिहानै सुती उठी छोरा बुढालाई खाना पकाई कन जानलाई रेडी हुँदै हुनुहुन्छ। म भने भर्खर 5:45 बजे उठेर नुहाइ धोइ गरेर लुगा लाएर कुदिहालेको। यो सब्जी होला आजको दिदीको, त्यहाँ के पकाउँदै हुन्छ सुम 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 गर्दै। ल मान्छेहरू चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू। नाकि म जस्तो। ल हेर यहाँ गर्मी भयो भने त 5:45 बजे उठेँ, जुरुक्क उठेँ, खल्लो नुहाएँ, लुगा लाएँ, कुदिहालेँ।
म सम्झिरहेको थिएँ, उठेँ कि उठेन।
बुढालाई बाई बाई भने, आमालाई गएँ भने, छोरीलाई गएँ भने आएँ। सामुले मलाई पनि लगेछ न भन्दै थिएँ, फेरि एक्लै हुन्छ भनेर नलिएर आएको। अनि बुढालाई फेरि उसैलाई हेरिरहनुपर्छ। अनि बुढो फेरि लगौँला, भरे भरे लगौँला, बुढो नलगे चाहिँ भएको छैन, मार्छन् कुन दिन। मान्छे भएपछि चाहिँ यत्तिको हुनुपर्छ है साथीहरू। ल हेर्ने यहाँ मुना दिदीको जाँगर उता भित्र पनि पो रहेछ। ल हेर, भात पकाउनु पनि भ्याउनै भएको छ, जुम्बा जानु पनि भ्याउनै भएको छ, फुल स्याहार्नु पनि भ्याउनै भएको छ। ए बा, यो पनि कति राम्रो हुँदो रहेछ यो। साथीहरू अचेल चाहिँ म पुरै के भन्छ अरे प्लान्ट लभर भएको छु है। यो चाहिँ मुना दिदीको छोरी, आफ्नै छोरी हो नि। भर्खर बिहा गर्ने उमेर हुँदैछ, उहाँ छोरी कत्रो बिहा नै भइसक्यो। छोरी आमा, कसले भन्छ आमा छोरी दुईजनालाई? ठगिदिउँ न यो प्लान्ट सक्कली भनेर। साथीहरू अब हामी निस्किन आँटेको। दाई नमस्ते। अघि पछाडि फर्किनुहुन्छ र भनौँला भनेको थिएँ, फर्किनु तल गएर माथि हेरेर भन्छु भन्दै म झरेको।
म हो प्रकाश पाठकको बुढी रूपा पाठक।
हो, म हो प्रकाश पाठकको बुढी रूपा पाठक, मलाई चिनिराख्नु। साथीहरू अब चाहिँ म बाइकमा चढेँ, स्कुटीमा। अब चाहिँ हामी जाने। क्याप ल्याउनु भएन नि तपाईँले?
लिएको छु नि, उता बहिनीले छोडिदिनु ब्यागमै हालेको छ, अब हेलमेटमा त्यहाँ।
ए जुम्बा गर्दा पनि लाउनुपर्छ त, घामबाट जोगाउनु पर्यो नि साथीहरू। ल अब चाहिँ हामी अक्वा जुम्बाको लागि लाग्यौँ, आउँदैछ।
साथीहरू अब चाहिँ हामी अक्वा जुम्बाको लागि लाग्यौँ। टाढा। ल साथीहरू हामी चाहिँ गोकर्णतर्फ लागिसक्यौँ। मैले अघिको भिडियोमा भने कि भनेन, हामी चाहिँ गोकर्णमा अक्वा जुम्बा गर्न जाँदैछौँ है। गोकर्णतर्फ लागिसक्यौँ। यहाँ देखे पो। ल गोकर्ण आइसक्यौँ है साथीहरू। सुमन्तर्की जहाँ चढ्ने बित्तिकै आइपुगिहालिन्छ त हौ। ल हामीभन्दा अलरेडी टन्नै आइसक्नु भएको छ। उहाँ आउँदै हुनुहुन्छ सफारीमा है। हामी अरे साथीहरू सबैजना भेला भइसक्यौँ। आमा यतिको रमाइलो गर्ने साथीहरू चाहिँ हुनुपर्छ है।
मुना दिदीको भिनाजु पनि हुनुहुन्छ।
सुमसुमे दिदी लु न, काम गर्न पनि छिट्टै छिन् कि, अनि फेरि सुमसुम पनि गर्नु पर्यो भने सुमसुम सुमसुम
नो सुमसुम रेडी फर यहाँ है टर्च लाउनु परेन अब।
चस
मुना दिदीको भिनाजु हुनुहुन्छ त्यहाँ, आइपुग्नु भयो सफारीमा।
चस को ए हो। साथीहरू हामी गोकर्ण रिसोर्ट आइसकेका छौँ। खिच्दै हाल्छु नि, टेन्सनै नलिनु न। एउटा मात्रै होइन, म 5 7वटा 10वटै खिचिदिन्छु फोटोको लागि त नो टेन्सन। तपाईँले यस्तो खतरा क्यामेरा ल्याउनु भएको छ आफ्नो साथमा। क्यामेराम्यान रूपा थापा पाठक गाइस। ल है साथीहरू, ल हेर्नुहोस् गोकर्ण रिसोर्ट देखो गाइस, ये हमारा गोकर्ण रिसोर्ट है, रिजोर्ट। अगर आप लोग इटरी आओगे तो जरूर आना घूमने के लिए। हाँ फोटो खिच्दैन। बेसरी पानी भयो क्या, मारी पानी हालेछु कि क्या अन्त।
घामतिर अलिक राम्रो आउँछ होला है।
ऊ यहाँ के यहाँ बस्ने हो, यहाँ हो, त्यहाँ घाममा ठ्याक्क। आमामा कति राम्रो भएछ फुलै फुल यहाँ घाममा। हेर्नुहोस् साथीहरू, धरानको टिमहरू आइसक्नु भएको छ। यो हो नि त युनिटी होइन दिदी? दिदी मुना दिदी, यो हो नि त युनिटी भनेको क्या। ए साथीहरू हाम्रो इटरीको ग्रुपहरू आइसक्नु भएको छ दुईजना। गुड मर्निङ सबै। नमस्ते म्याम, यो के गर्नुपर्ने हो? ए हस्। ढन्टडान। आमा सब अगाडि बसिसक्नु भएछ, हामीलाई त छेलिहाल्नु भयो नि। पकाइदिनु ल, कस्तो चर्को घाम नि। कसरी हामी रेडी भइसक्यौँ। हेलो भन्नु न फेरि।
हेलो,
हेलो,
हामी चाहिँ आज के गर्न आएको अरे?
उयो
फुल पार होइन, एक
साथीहरू हामी जब जुम्बा गरिसकेर अब खाना आउँदैछौँ। ल ब्ल्याक टी, मिल्क टी। आज चाहिँ मेरो व्रत, सो फ्रुट्स र यो के हो यसमा दही, दिदीको पनि व्रत, सो हामी चाहिँ लस्सी। बडाएर हेभी ब्रेकफास्ट गरिसक्नुमा आजको लागि केही खानु पर्दैन हाम्रो दिदीहरूले। र अब हामी यो हाउजी गेम खेल्दैछौँ है। यसको मास्टर माइन्ड चाहिँ उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ पुरै आउँछ, एकदमै पर्फेक्ट। पोहोर पनि जितेका थियौँ हामीले, अब यसपालि पनि जित्छ, त्यही राखिदेऊ, यसपालि पनि जित्छन् उसले। अनि उडायो, यो त 500 हो, उड्न नदेऊ, 500, 500।
आउन सक्छ है।
हाम्रो एम भनेको चाहिँ भरसक यहाँ तपाईँहरू चाहिँ टिकटको लानुहोस् भन्ने हो। त्यो कारणले गर्दाखेरि 1 3 13 13, ticket number 13। एकदमै special announcement of this event, the Bigor Fitness and the queen is
मुना दिदी।
लागेको थियो क्या मलाई त सुरुमै।
धेरै धेरै बधाई छ हाम्रो नयाँ एक्वा फिटनेस क्विनलाई, रूपा पाठक फ्रम the व्यायामशाला। सधैँ पनि हामीले प्रोग्राम गर्दाखेरि एभ्री इयर आएर चाहिँ हामीलाई साथ सपोर्ट गर्नुहुन्छ। This time पनि आउनुभयो र यसपालि चाहिँ उहाँ क्विन पनि हुन सफल हुनुभएको छ है। आगामी वर्षहरूमा नि यस्तै हामीलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।
Sure, ma'am. Thank you, ma'am.
आजको एक्वा
मलाई घाम पनि लागेको छैन।
घाम यस्तो यस्तो
चाहिँ यहाँ सबैले मलाई छोड्दै छोडेनन् कि यहाँ मलाई अब आइसक्रिम पार्टी खुवाउनु अरे। आज म क्विन भएँ नि त। यति खुसी, यति खुसी, यति खुसी त मलाई कहिल्यै भएको थिएन। फर्स्ट टाइम क्विन भएको म। पाएर पनि गुमाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। टिकट हराएर एक घन्टामा भेटेर हुन्छ। काउन्ट डाउन गर्ने फेरि हामी नै रहेछौँ। क्या?
उसको पालामा काउन्टडाउन त गरेको थिएन कि।
आउनु आउनु, बस्नु बस्नु।
यसो गर्नु परेन त, अब के गर्नु, म त बडीगार्ड परेँ होइन। अब घर
क्विन भएपछि यति सर सुविधाहरू पाइँदो रहेछ, मलाई थाहा नै थिएन। मैले आगो लिन पाउँदिनँ अब मैले।
अब हेर्नु, बजार घुम्न जाँदा नि मलाई नै सोध्न थालिसकेको छ नि, त्यही भएर म एकदम यस्तो सेक्युरिटी गार्ड भइसकेँ। हेर्नु गाइज हो। कतिमा जान्छौ भन्दाखेरि जान्न तिमीहरू जाऊ, म काठमाडौँ जान्छु। देखिस् नआएको भए पाउँथिस् मलाई। Thank you.
व्यायामशालाले रूपाले। साथीहरू अब चाहिँ हामी घरतिर लाग्यौँ। मेरो यस्तो रूप चाहिँ किन गरेको भने यस्तो चर्को घाम लागेको छ, यस्तो चर्को घाम लागेको छ, यस्तो चर्को घाम लागेको छ कि कुरै नगर्नु, यति धेरै गर्मी छ।
आज शनिबार ठिक्क मान्छेहरू आउने बेला भएछ। सो त्यसले गर्दाखेरि यो भनेको प्रोटेक्टको लागि लगाएको मैले। सो अब चाहिँ हामी हाम्रो ग्याङ तिनजना घर जाँदैछौँ। आज एकदमै रमाइलो भयो। अक्वा जुम्बामा गिफ्ट पनि पाएँ, अक्वा क्विन पनि भएँ है। Thank you so much Vigor टिमलाई, धरान the भिगोर टिमलाई। अब हामी घरतिर लाग्यौँ। म घर आइसकेँ। छोरीहरूको रियाक्सन हेरौँ है त। सामु, श्रीनिवा, जेक्ले बहिनी, खै त खुसी छैन त मेरो छोरीहरू, खुसी छैनौ? छक्क परे। माया गर्नु, माया गर्नु।
के को क्राउन हो यो?
मामु अक्वा क्विन भइसक्यो जुम्बामा, स्विमिङ पुलमा जुम्बा गर्न गइसक्यो कि। अनि त्यसपछि जुम्बा गरेर मामुले राम्रो गर्यो भनेर चाहिँ मामुलाई किङ बनाएको हो कि, यसरी क्विन रानी। बच्चा खै तिमीलाई माया गर्नु। मेरो जेठी छोरी यहाँ हेर न, खुसी, ह्याप्पी, लाज लागेको ह्याप्पी। खै त मामुलाई कङ्ग्रेचुलेसन।
Congratulations, ma'am.
Thank you. चुप्पा।
के भनेको गिफ्ट हो?
यो गिफ्ट हो, यो गिफ्ट हो, यो गिफ्ट। ल साथीहरू, म चाहिँ अक्वा क्विन भएँ आज। जुम्बा अक्वा जुम्बामा अक्वा क्विन भएकी छु र मैले यो गिफ्ट पाएको छु। त्यसै गरेर क्राउन पनि लगाइदिनु भएको छ। Thank you so much the Vigor फिटनेसलाई। अनि त्यस्तै गरेर मैले यो सर्टिफिकेट पनि पाएको छु। र अब चाहिँ हामी यो अनबक्सिङ गर्न गइरहेका छौँ। ल दुईटा छोले दुईतिर समाएर तान्ने, पख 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 बहिनीको। ल तान तान ताने। ल ए आमा गिफ्ट हेरौँ है त। ऊ पुरै सुपर एक्साइटेड छ मेरो कान्छी छोरी। ल वाउ, यहाँ के हामीलाई ग्रिटिङ कार्ड पनि आएको छ है। मलाई ग्रिटिङ कार्ड आएको छ। The Vigor Fitness let your journey begin, Dharan 10 Putali लाइनमा छ उहाँहरूको। धरानबाट को को हुनुहुन्छ सबैजनाले उहाँलाई जोइन गर्न सक्नुहुन्छ है त। एकदमै राम्रो, एकदमै राम्रो फिटनेस छ। जुम्बा फिटनेस जिम पनि गर्न सक्नुहुन्छ हजुरहरूले। अर्को छ पर्फ्युम। ए कसरी खोल्ने त? ए ओके, वाउ पर्फ्युम। त्यस्तै गरेर यो खोल्ने। ल ओके, म खोल्नु कि तिमी खोल्छौ? खोल्न आउँछ? खोल्न त मेरो छोरीले गर्छ अरे, यो चाहिँ कान्छी छोरीले गर्छ है। कसरी खोल्छौ त तिमी त? सक्छौ त? म खोलिदिन्छु ल। हर्ष। र यहाँ के छ? ल खोल, यो खोल्छ मेरो कान्छी छोरीले। सक्छौ? सक्दैन अनि त सानी चाहिँ मेरो बच्चा। टाढा T-shirt, Tada! The Vigor Fitness, Fitness time. यो मेरो म जस्तो दुईजना छिर्छौँ यहाँ साथीहरू, हामी तिनजना आमा छोरी छिर्छौँ। र पनि I like free साइजको टी सर्ट, मलाई एकदमै मनपर्छ, एकदमै राम्रो छ। वाउ, हुन त फ्री साइजै राख्नुपर्ने हुन्छ किनभने जो पनि हुन सक्नुहुन्छ अक्वा फिटनेस, मोटो पातलो जस्तो मान्छे पनि हुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले एकदमै ध्यान दिएर बनाउनु भएको रहेछ। सो फिटनेसको बाट यो गिफ्ट भयो। त्यस्तै गरेर अर्को गिफ्ट ह्याम्पर छ। वाउ, ल है, हाम्रो कपको समूहमा अर्को कप पनि थपिएको छ भिगर फिटनेसबाट। So thank you so much Vigor Fitness. मामुलाई puppy गर,